कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी नगर अनुदान शिक्षक समिति टीकापुरका अध्यक्ष बबरजंग शाहीसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ कार्यक्रम हाम्रो शिक्षामा।
धन्यवाद छ।
हजुर, अस्ति मात्रै नगर अनुदान शिक्षक समितिले टीकापुर नगरपालिका अन्तर्गत सम्पूर्ण कार्य समिति गएर टीकापुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय, त्यसै गरी टीकापुरका 1 देखि 9वटै वडाका अध्यक्षहरूलाई पनि यहाँहरूले चाहिँ भेट्नु भएको छ होइन? खासमा यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
खास गरी टीकापुर नगरपालिका अन्तर्गत हाम्रो यो नगर अनुदान शिक्षक सङ्घर्ष समिति अथवा शिक्षक समिति हो यो हाम्रो। यसमा अब हामीहरूको खास गरी अहिले जुन सङ्घीय अनुदानबाट जति पनि अब के अरे यो महँगी भत्ता अब अन्य शिक्षक कर्मचारीहरूले बाल विकास लगायत सम्पूर्ण उहाँहरूले पाउनुभएको छ, सरकारले दिएको छ भनौँ न माथिबाट। उहाँहरूको जस्तै अब उहाँहरूले पाउनुभयो भने हामी पनि नगर अनुदानका शिक्षकहरू हामी एकदमै न्यून तलबमा काम गरिरहेका छौँ र त्यो न्यूनमा काम गरिरहेको स्थिति रहेको छ। र जुन अहिले नेपाल सरकारले एकदम न्यूनतम पारिश्रमिक लगभग 18,000 राखेको छ, लगभग 19,000 कति समथिङ आउँछ। त्यति पनि हाम्रो अपुग, त्यति पनि पुग्न नसकेको कारणले गर्दा अब हामीहरूको माग चाहिँ, हामीहरूको माग मात्र होइन, नैतिकताको आधारमा पनि टीकापुर नगरपालिकाको कार्यालयले अथवा टीकापुर नगर प्रमुख लगायत सम्पूर्ण उहाँहरूको टिमले हामीहरूको यो नगर अनुदान शिक्षकहरूको तलब वृद्धिका लागि उहाँहरूले अलिकति पहल गर्नुपर्ने हो। उहाँहरूले पहल गर्छु भनेर भन्नुभएको नि छ, गर्छौँ हेरौँला भन्ने कुरा गर्नुभएको छ। र प्रत्येक वडामा हामी गएका छौँ, 1 देखि 9 सम्मै सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरूले एउटा राम्रो उहाँहरूले हामीहरूलाई, हामीप्रति राम्रो एउटा के अरे हामी तपाईँहरूप्रति, तपाईँहरूको माग मुद्दाप्रति हामीहरूको सकारात्मक छौँ भन्ने कुराहरू राख्नुभएको छ।
सकारात्मक भनेपछि जस्तो अब टीकापुर अन्तर्गत रहनुभएका जति पनि नगर अनुदान शिक्षकहरू हुन्छ होइन, विगत लामो समयदेखि उहाँहरू चाहिँ एकदमै यस्तो कम पारिश्रमिक न्यून स्यालेरीमा चाहिँ काम गरेको अवस्था भने नगर अनुदान शिक्षकले पटक पटक यी माग मुद्दाहरू चाहिँ उठाइरहेको अवस्था पनि हो होइन? तर सुनवाई चाहिँ त्यति हुन नसकेको जस्तो देखिन्छ।
हजुर,
खासमा के होला, के लाग्छ यहाँलाई?
यो हामीहरूको अब थोरै अब यो टिचरहरूप्रति गरिने व्यवहार पनि थोरै फरक छ जस्तो लाग्छ मलाई। किनभने राज्यले नै माथिबाट अब यो राज्यले नै शिक्षकहरूको कुनै पनि सेवा सुविधाहरू दिएको छ पाइँदैन अहिलेसम्म। तपाईँ हामी हेरौँ अन्य कर्मचारीहरूभन्दा शिक्षकहरूका जस्तै राहत शिक्षक, बाल विकास आदि इत्यादि उहाँहरूलाई उहाँहरूको कुनै पनि के अरे यो जति दिनुपर्ने राज्यले दिनुपर्ने सेवा सुविधाहरू उहाँहरूलाई गर्नुपर्ने स्थायी आदि इत्यादि कुराहरू छन्, तिनी कुराहरू के अरे दिएको पाइएको छैन। उहाँहरूलाई मतलब राज्यले अहिलेसम्म पनि एउटा दोहन गरिरहेको छ अथवा उहाँहरूलाई खालि युज मात्र गरिरहेको छ। उहाँहरू अब हामी जस्ता शिक्षकहरू उमेर पुगेर अब घर बस्ने बेलामा उहाँहरू चाहिँ भोलि खाली हात घर फर्किनुपर्ने स्थिति छ। त्यस्तै सेम जस्तो उहाँहरूको छ राहत आदि इत्यादि, उहाँ के अरे अब टिचर धेरै किसिमको हुनु छौँ हामीहरू, टिचरहरू नेपालमा धेरै किसिमका टिचरहरू छन् र त्यसमध्येका हामी नगर अनुदान शिक्षक निजी भनौँ न, निजीबाट गएका हामी पहिले त निजीमा थियौँ, स्कुलले बेहोर्थ्यो र अहिले स्कुलले नबेहोर्ने के अरे स्कुलमा फीहरू बन्द गरेको हुनाले हामी नगर शिक्षक अनुदान शिक्षकहरू अनुदान शिक्षक टीकापुर नगरको नगरपालिकाले अब हरेक स्थानीय तहले एउटा अनुदान स्वरूप हामीहरूलाई तलबमान कायम गरेको छ र एकदम न्यून गरेको छ। प्राविको 18,000 र निमाविको 20,000 मात्र। अब यसमा न्यूनतम पारिश्रमिक 19,700 पुगिसक्यो। अब यसरी बुझ्दा हामीहरू धेरै न्यून भएको हुनाले जस्तो उहाँहरूको जस्तै उहाँहरूलाई जस्तै माथिका हरेक शिक्षकहरूको एउटा शिक्षकहरूलाई लेबरभन्दा पनि तल भनौँ न मानिएको छ के अरे यो सरकारले अब राज्य स्थानीय स्तरले कुनै वास्ता नगरेको देखिन्छ।
लेभल
अब यसमा चाहिँ हामीहरूको आह्वान के छ, हामी पटक पटक नगर प्रमुखज्यूसँग अनि नगर यो शिक्षा समितिका नगर संयोजकज्यू होइन, के अरे शिक्षक के अरे यो शिक्षा समितिका संयोजकज्यूसँग लगायत अन्य शिक्षा समितिका सदस्यज्यूहरूसँग पनि हामीले भेटेका छौँ र हाम्रा माग मुद्दाहरू, हामीहरूका माग विशेष गरी त खास गरी के अरे हाम्रो तलब नै पुरा हुनुपर्छ, जस्तै तलबमान जति हुनुपर्ने हो प्रावि र निमाविको त्यति नै गरिदिनुहोस् भन्ने हो हाम्रो त। अब त्यतिसम्म त्यो त सम्भव भएन, एकदमै 50% भन्दा तल झरेका छौँ हामी, तल राखिएको छ, तलबमान तल छ भने अब अलिकति पनि केही राहत स्वरूप हामीहरूलाई वार्षिक यो वर्ष अब अहिलेसम्म 2-3 वर्ष भयो हामीहरूको तलब वृद्धि नभएको, 2 वर्ष लगभग भयो। अब यस वर्ष चाहिँ हामीलाई बढाइदिनुहोस् भन्ने कुराहरू हामीले माग गरेका छौँ। अब हेरौँ उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ।
हजुर।
अब त्यो प्रत्यक्ष रूपमा उहाँहरूको अब कार्य सम्पादनबाट देखिनेछ।
जस्तो अब टीकापुर नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयमा कार्यरत नगर अनुदान शिक्षकहरूमा कतिजना सरहरू अथवा म्याडमहरू चाहिँ कार्यरत हुनुहुन्छ नि?
ए हजुर, यो चाहिँ हाम्रो नगर अनुदान शिक्षक पहिले चाहिँ हामी जम्मा 68 जना मात्र थियौँ। अब यो गत वर्षदेखि यतातिर अहिले चाहिँ देखिएको 77 जना भन्ने छ, 77 जना छौँ, 77 जना छौँ भनौँ।
वास्तवमा जस्तो यहाँलाई अब अलिकति बुझ्ने हो भने होइन, टीकापुर नगरपालिकाले शिक्षकहरूलाई चाहिँ व्यवस्थापन गर्न नसक्ला र?
यो पक्कै पनि एकदमै राम्रो क्वेसन उठाउनुभयो सरले। चाह्यो भने अब नगरपालिकाले नगर कार्यपालिकाले चाह्यो भने अब अहिलेसम्म हरेक क्षेत्रमा हरेक क्षेत्रलाई समेटेर आएको छ। जस्तो कि यहाँ अहिले जति पनि कर्मचारीहरू राखेको छ उहाँहरूलाई एउटा ठिक ढङ्गले उहाँलाई चलाएको देखिन्छ। भनेपछि हाम्रो शिक्षकहरूलाई अहिले 77 जना मात्र हो, उहाँहरू 77 जनालाई अब यो विद्यालयमा अझ 100 कतिजना लगभग अब म बिर्सेँ, 100भन्दा माथि अझ शिक्षक आवश्यकता छ, आवश्यकता पर्न जान्छ भने 77 जनालाई राख्न त कुनै पनि के अरे यो समायोजन गर्न कुनै ठुलो कुरा छैन।
आवश्यकता।
उहाँहरूको माग मुद्दालाई सम्बोधन गरेर राम्रोसँग एउटा विद्यालयलाई सञ्चालन गरेर उहाँहरूलाई राम्रो तलब दिएर, तलबमान स्केल दिएर विद्यालयलाई अझ विद्यालयको गुणस्तरीय शिक्षाका निम्ति गर्नुपर्ने हो भन्ने हाम्रो मान्यता रहेको छ।
हजुर।
र उहाँहरूले खै के सोचिराख्नु भएको छ, अब यो स्थानीय स्तरमा जो आए पनि अब लास्टमा ए टिचर त हुन् होइन, एउटा सामान्य शिक्षकले यति भए पुगिहाल्छ भन्ने जस्तो उहाँहरूले गर्नुहुन्छ। यो सामान्य एउटा यो भएको हुनाले यो अलिकति हामीले अमिलो माने बुझाइमा चाहिँ फरक छ जस्तो लाग्छ।
बुझाइमा चाहिँ प्रत्येक वडामा चाहिँ यसरी ध्यान आकर्षण पत्र बुझाउँदै गर्दा उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँहरूप्रति?
यसभन्दा अगाडि हामी पनि योभन्दा अघि पनि हामी गएका थियौँ, लगभग उहाँहरूलाई मतलब वडा वडामा त पुगेका थिएनौँ, तर उहाँ वडा सचिवहरूलाई हामीले भेटेर यसभन्दा अगाडि 2 वर्ष अगाडि हामीले यही मागहरू डिमान्डहरू हामीलाई हाम्रो तलबमानमा अलिक वृद्धि गरिदिनुहोस्, हामीलाई अलिकति केही यो बढ्दो महँगीको समयमा यस्तो महँगीको अवस्था हेरेर अलिकति हामीलाई पनि अलिकति के अरे राहत दिनुहोस्, अलिकति केही बढाइदिनुहोस् भनेर हामीले यस्ता कुराहरू राखेका थियौँ। तर त्यतिखेर चाहिँ त्यति अब उहाँहरूले केहीजनालाई मात्र हामी वडा सचिवहरूलाई के अरे भेट्ने मौका पाएका थियौँ, सबैसँग भेट भएन। अब यसपालि चाहिँ 1 देखि 9 सम्म सबैलाई भेटेका छौँ। उहाँहरूले चाहिँ सबैले हुन्छ तपाईँहरूलाई पक्कै पनि यो के अरे अहिले चाहिँ समस्यामा तपाईँहरू एकदमै के अरे यो उसमा मारमा पर्नुभएको छ, अब तपाईँहरूलाई तपाईँहरूको माग मुद्दा हामीले कार्यपालिकामा राख्छौँ भन्ने कुराहरू गर्नुभएको छ।
मारमा भनेपछि आसमा हुनुहुन्छ।
अब हामी थोरै आशमा चाहिँ छौँ उहाँहरूको सपोर्टिङ, उहाँहरू अब नगर प्रमुखदेखि लगायत वडा सचिवहरूसँग वडा सचिवज्यू र नगर कार्यपालिकाका कार्यपालिका सदस्यज्यूहरूसँग हाम्रो ठुलो यो आश भरोसा रहेको छ।
जस्तो अब विद्यालयमा एउटै तहमा कार्यरत शिक्षकहरू बीच एक खालको मतभेद पनि छ होइन। जस्तो अब यो पारिश्रमिकका सवालमा चाहिँ महिनाभरि शिक्षकले शिक्षण गर्दै गर्दा जो अन्त्यमा जसरी चाहिँ एउटा जुन खालको पारिश्रमिक पाइने गर्दछ होइन, पाउने गर्दछन्, यसले गर्दा यहाँहरूको मनमा कस्तो प्रभाव पर्छ?
हजुर हजुर, अब यो हजुर एकदमै सान्दर्भिक कुरा हो यो। अब हामीलाई यो वास्तवमा नगर शिक्षक हाम्रा शिक्षक साथीहरूको गुनासो कुरा बुझ्दा वास्तवमै यो अब डिबेट चाहिँ भएकै हुन्छ यो, किनभने अब हरेक यो उसमा स्थायी सरहरूको एउटा हुन्छ, राहत सरहरूको एउटा हुन्छ, अनि बाल विकास म्यामहरूको एउटा हुन्छ, त्यस्तै गरी अन्य शिक्षक मतलब सङ्घीय सरहरूको एउटा हुन्छ भने हामी नगर अनुदान शिक्षक टीकापुर नगरपालिकामा एकदमै न्यून भएको हुनाले हामी त खालि एउटा कार्यालय सहयोगी बराबर मात्र तलब खान्छौँ भन्ने आफूलाई फिलिङ हुन्छ। हामी कार्यालय सहयोगी जस्तो त छौँ भन्ने जस्तो एउटा फिलिङ हुन्छ भन्ने सरहरूले गुनासो राख्नुहुन्छ। अब हाम्रो कमिटीमा आदि इत्यादि होइन, हामीहरूको बिचमा एकअर्कासँग नगर अनुदानका शिक्षक साथीहरूको माझमा कुराकानी गर्दा त्यसले गर्दा यो एकदम विडम्बना छ। यसलाई अब मध्यनजर पक्कै पनि हाम्रो यस टीकापुर नगरपालिकाका नगर प्रमुखज्यू लगायत प्रत्येक वडाका वडा अध्यक्षज्यूहरूले पक्कै पनि यो कुरालाई हामी हाम्रो यो डिमान्डलाई, हाम्रो यो आवश्यकतालाई पूर्ति गर्नुहुनेछ भन्ने विश्वास गर्दछु।
जस्तो अब यो माग त विगतका वर्षदेखि उठ्दै आएको अवस्था पनि हो होइन।
हजुर
पटक पटक यहाँहरूले ज्ञापन पत्र, ध्यानाकर्षण पत्र र विविध मार्फत चाहिँ एक खालको डिमान्ड्स राख्दै आएको अवस्था पनि हो भने जस्तो फेरि पनि यदि सुनवाई भइहालेन छ भने नभएपछि होइन, जस्तो यति बेला चाहिँ बाल विकास र कार्यालय सहयोगीले प्राइभेट टिचरभन्दा अलिकति बढी नै पाइरहेको अवस्था छ भन्ने पनि सुनिन्छ।
हजुर हजुर,
यदि यही अवस्था रहिरह्यो भने यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ नि?
हो, यो पक्कै पनि हजुरले एउटा एकदमै राम्रो प्रश्न उठाउनु भयो। यो बाल विकासभन्दा अब नगर अनुदानको पक्कै कम भइसकेको छ। उहाँहरूको अब 19,000 समथिङ कति पुगेको छ, 19,000 पुगेको छ भने हाम्रो चाहिँ प्राविको 18,000 मात्र रहेको छ अहिले। यो अब श्रावणबाटै नै पाउने हो हामी सबैले आर्थिक वर्षअनुसार। त्यसैले गर्दा अब यो हामीले अगाडि अब यो यदि यी कुरालाई ध्यानमा नराखेर नैतिकताका आधारमा पनि हामी तल रह्यौँ भन्ने कुरा छ। यो कुरालाई चाहिँ हामीले बारम्बार मौखिक रूपमा ध्यानाकर्षण मार्फत नगर प्रमुखज्यू के अरे वडा अध्यक्षज्यूहरूलाई सम्बन्धित निकायलाई हामीले पटक पटक मौखिक जानकारी के अरे यो जानकारी गराइरहेका छौँ। र अब यो उहाँहरूले सुन्नु भएन भने हाम्रा साथीहरूले नगर अनुदानका शिक्षक साथीहरूले सबैले तताइराख्नु भएको छ। अब कि हामीले अब केही गर्नुपर्छ, अब आन्दोलन नगरी यो कान सुन्दैनन् होइन हजुर। अब यो कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा हरेक ठाउँमा आन्दोलन गर्नुपर्छ। अब हामी शिक्षक भएको कारणले गर्दा आन्दोलन नगरौँ, पहिला ध्यान आकर्षण गरौँ, यता डिमान्ड गरौँ, पटक पटक डिमान्ड गरौँ भन्ने हाम्रो धारणा रहेको छ। अब अन्तिमसम्म पनि भएन भने हामी एउटा सीमा हुन्छ, त्यो सीमाभन्दा सीमा नाग्यो भने हामीले डिमान्ड गर्ने पनि हाम्रो एउटा के अरे सीमा छ। हामी पटक पटक एक पटक दुई पटक तिन पटकसम्म गइसक्यौँ, दोस्रो पटकसम्म हामी गइसकेका छौँ। अब तेस्रो चौथो पटकसम्म पनि प्रयास गर्छौँ, भएन भने लास्टमा साथीहरूले सबै साथीहरूले अब आन्दोलन गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ। त्यसैले अब लास्ट अन्तिम उपाय भनेको आन्दोलन नै हुनसक्छ भन्ने लाग्छ मलाई।
जस्तो यहाँहरूले चाहिँ शैक्षिक गुणस्तरका सवालमा चाहिँ पछि पर्नुहुन्न नि
हो, यो शैक्षिक गुणस्तरमा अब हाम्रो सरहरू यो नगर अनुदान शिक्षक भन्दा बित्तिकै यो एउटा पेसागत हिसाबमा स्थायी राहत बाल विकास अब जे जति हाम्रो सरहरूको के अरे यो शिक्षकहरूको एउटा तह रहेको छ, मतलब यिनीहरू अलग अलग पेसा एउटै तर के भन्छ यसलाई फरक फरक तह, फरक फरक एउटा के अरे यो
तह क्याटेगोरी।
क्याटेगोरी रहेको छ। यो अब यहाँ हामीलाई देखाउने अब जस्तै नगर अनुदान भन्दा बित्तिकै हामीलाई एकदमै के अरे हेपेको जस्तो, अब कहीँ नपाएर नोकरी खाएको जस्तो फिलिङ्स हुन्छ सर भनेर सर म्यामहरूले भन्नुहुन्छ। तर हाम्रो सर म्यामहरूको उहाँहरूको पनि आफ्नो योग्यता क्षमता कति छ भन्ने कुरा त विद्यालयमा सायद अरू सरहरूभन्दा नगर अनुदानका शिक्षक सरहरू अथवा निजीमा रहेका सरहरूले बढी खटेर काम गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, गर्नुहुन्छ पनि। यो सायद अब निरीक्षण गर्ने सरहरूले भन्नुपर्ने हो, भन्न त यो कुरा अब बाहिर निकाल्ने कुरा भएन, तर हामी आफै पनि क्यालकुलेसन गर्छौँ, अरू सरभन्दा हामी पक्कै खट्छौँ भन्ने जस्तो हामी फिलिङ आउँछ।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अब अन्त्यमा यस नगर टीकापुर नगर अनुदान शिक्षक हाम्रो सङ्घर्ष समितिको तर्फबाट यहाँहरूलाई जो टीकापुर नगरपालिकाका नगर आदरणीय नगर प्रमुख, टीकापुर नगरका 1 देखि 9 सम्मैका वडा अध्यक्षज्यूहरू, टीकापुर नगरपालिका नगर कार्यपालिकाका सदस्यज्यूहरू लगायत अन्य सबै बुद्धिजीवी सङ्घ सङ्गठनका सम्पूर्ण के अरे पदाधिकारीज्यूहरूलाई नगर अनुदानको शिक्षक सङ्घर्ष समितिको अध्यक्षको हैसियतले म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो जुन माग मुद्दा छ त्यो मुद्दामा अलिकति हाम्रो ध्यान, तपाईँहरूको ध्यान जाओस्। ध्यानाकर्षण पत्र पनि हामीले बुझाएका छौँ सम्बन्धित निकायमा र अब आउने दिनमा अझ छिटोभन्दा छिटो ध्यानाकर्षण होस् र यसलाई कार्यान्वयन गर्नुहोस् भन्ने मेरो अनुरोध छ। नगर अनुदान सङ्घर्ष समितिका यो शिक्षकहरूका लागि माग मुद्दामा सहज पुर्याइदिन हुन म यहाँहरूलाई सम्पूर्ण यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु।
समय दिनु धन्यवाद।